आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रमसहित मनाइँदैछ। नेपाली कृषिमा महत्त्वपूर्ण मानिने यस दिनलाई धान दिवसको रूपमा मनाइन्छ भने सांस्कृतिक रूपमा दही चिउरा खाएर उत्सव मनाउने परम्परा रहँदै आएको छ। असार 15लाई परम्परागत रूपमा रोपाइँको चरम समयको सङ्केतको रूपमा लिइन्छ। यही अवसरमा किसानहरू धान रोप्दै एक आपसमा हिलो छ्यापाछाप गर्दै लोकगीत गाउँदै रमाइलो गर्ने गर्दछन्। यस दिनको विशेषता स्वरूप नेपालीहरू दही चिउरा, केरा, आँप आदि फलफुल मिसाएर खाने गर्छन्। यो चलनलाई शुभकामनाको रूपमा लिइन्छ। आज मनाइने धान दिवस र दही चिउरा खाने दिनको लागि भक्तपुरको जुजु धौको माग बढेको छ। अहिले भक्तपुरका जुजु धौ व्यवसायी व्यस्त देखिएका छन्। दुध उमाल्न र जुजु धौ बनाउन उनीहरूको दैनिकी अहिले झन व्यस्त भइरहेको छ। असार 15 धान दिवसको रोपाइँको उत्सव मात्र होइन, दही चिउरा खाएर सांस्कृतिक परम्परा जोगाउने यस दिनको विशेष आकर्षण भने भक्तपुरको प्रसिद्ध जुजु धौ हो। विशेष स्वाद र परम्पराले भरिएको राजसी दही हो, जसको व्यापार यति बेला उकालो लागेको छ। 3 दशकदेखि जुजु धौ बनाउँदै आएकी शङ्खमाया भक्तपुरको एक पुरानो गल्लीमा भेटिन्छन्। जुजु धौ बनाउने एक सानो तर व्यस्त घर। यही ठाउँमा 30-40 वर्षदेखि शङ्खमाया आफ्नो परिवारसँगै जुजु धौ बनाउँदै आएकी छिन्।
पुरानो जुजु धौ पुरानै हो नानी हाम्रो त धेरै पुरानो भयो, कति वर्षकै 40 वर्ष। गाह्रो त गाह्रो छ नि, काम गर्ने त धेरै गाह्रो छ नानु। बाबाहरू छ, काम गर्ने बाबाहरू राखेको छ, त ठिकै छ नानु, ठिकै छ भन्नु पर्यो। अलिअलि बढी जान्छ, हिजो अस्तिभन्दा अलि बढी जान्छ आज। ए सानोमा 260, 270, 800, 1100, 5 लिटरको, 5 लिटरको बढी पैसा। अनि बढी त सानो सानो धेरै जान्छ। हजुर, दुधले फ्याटमा 19-20 राख्नुपर्छ फ्याटमा, फ्याटको लाने दुध तताउने, धेरै तताउनु पर्छ नानी दुध।
त्यस्तै विक्रम मानन्धर जो पछिल्लो 2-3 वर्षदेखि यही पेसामा संलग्न छन्। यस्तो छ उहाँको अनुभव।
म अब यो दहीहरू म आफूले बनाउने हो होइन। हाम्रो यसमा तपाईँको केमिकल अब पाउडर दुध केही पनि हाल्दैन, हाम्रो शुद्ध हो हाम्रो होइन। हाम्रो यसको लागि चाहिँ हामीले अब परीक्षण गर्दा पनि हुन्छ होइन। हाम्रो एकदम राम्रो दही हो। तपाईँको अब यही हो, हाम्रो 500 800 5 लिटरको त्यस्तै दही बन्छ होइन। हामी आफै बनाउने हो यहाँ, हामी स्टाफ हो। अब तपाईँको बनाउनको लागि अब हामी बिहान 9 बजीदेखि सुरु गऱ्यो भने 1 बजीसम्म हुन्छ। यो 3 घन्टामा जम्छ यो दही। अब हामीले अब त्यही अनुसारको गरेर हुन्छौँ। अब क्यानको हिसाबले हुन्छ यो दही चाहिँ। दुध चाहिँ चिनीमा क्यानको अनुसार हाल्नुपर्छ हामीले। अब बढी भए पनि अब दही जम्ने बिग्रिने हुन्छ, घटी भए पनि बिग्रिने हुन्छ। अब सुगर फ्रीको लागि पनि त्यही अनुसार गर्नुपर्छ। तपाईँको एक क्यानलाई त्यही हो 7-8 ट्रक हाल्नुपर्छ, त्यही हो माना भन्छ नि त, त्यही हाल्नुपर्छ हाम्रो, त्यही हो। अब अरू केही पनि हाल्नु पर्दैन यसको लागि। हामीले त्यस्तो यसलाई जमाउनुको लागि केही पनि हाल्नु पर्दैन।
जुजु धौ नेपालीलाई मात्र नभई विदेशीलाई समेत मनपर्ने गरेको व्यवसायीहरू बताउँछन्। असार 15मा दही चिउरा खाने चलन नेपालीको पहिचान भएको बताउँछन्। भक्तपुरका धर्म नयाँज्यू।
आज असार 15 गते 2082 साल 3 महिना 15 गते परम्परादेखि चाहिँ चलाउँदै आएको र मनाउँदै आएको अनुसार चाहिँ आज असार 15 गते रोपाइँ गरेर भक्तपुरको जुजु धौ खाने चाहिँ चलन र बानी बसिसकेको र मिठो भक्तपुरको जुजु धौ चाहिँ खाने परम्परा र चलिआएको छ। प्रायः जसो अरू दिनहरू पनि चाहिँ रुचाएको खण्डमा चाहिँ खाने मन पराउँछु, खान्छु। हस्।
रोपाइँ गरेर फर्केपछि भक्तपुरको जुजु धौ खाएर मनाउने चलन निकै पुरानो हो, अझै पनि उत्तिकै लोकप्रिय छ। धान दिवसको अवसरमा खेतमा पसिना बगाउने किसानदेखि जुजु धौ बनाउने हातसम्म सबैको भूमिका महत्त्वपूर्ण छ। भक्तपुरको जुजु धौ स्वाद, परम्परा र मेहनतको साङ्लोले यो दिनलाई अझ विशेष बनाएको छ। हरेक असार 15मा दही चिउरा खानु भनेको स्वाद मात्र नभई नेपालीपनलाई मनाउने एउटा मधुर अवसर पनि हो।